केपी ओलीलाई के के भन्नु कता हराइदियो।
आमा नि के पऱ्यो? माम खानुभयो?
को खान्छ हौ बिस्कुट खाएको मान्छेले दिएर
स्याउ
स्याउ एउटा बल्ल बल्ल टाँसेको त्यो चाम्रो न चाम्रो
मलाई नि यहाँपट्टिको दाँतै
झन् त डल्लै टोक्नेको धन्नाको
त्यस्तो थियो, चाम्रो हुन्छ र स्याउ?
त्यो भएर यता पनि
किन त्यो फ्रिजिङ बढी भएर हो कि
पहेँलो पहेँलो पनि
हो र?
ल
यहाँ दुखेर।
अनि के स्याउ फ्रिजमा राख्नु कि बाहिर राख्नु? बाहिर राख्दा हुन्थ्यो बहिनी।
बाहिरै राखिराखेको
बस्ने मुढा लिएर जा।
उपर बाहिर गर्नु 3 पेम मैले खाएँ, 4 8 पेम हुँदो रहेछ यसमा।
मिठो हुँदो रहेछ। हाँ, नखाने नखाने,
खतरनाक मिठो हुँदो रहेछ।
मिठो के रहेछ नाम खोइ? आमालाई मन पऱ्यो यो। म आमा ल्याइदिन्छु। ए माल्क्स,
नित्यको सम्राटले त पढ्यो
होइन यस्तो मल्किस्ट,
यो त पाइन्छ नेपालमा,
राख्न अब मुढा बोकी बस्छ फेरि।
मल्किस्ट अरे हौ
यो त भाइरल पो त फेरि।
यो बिस्कुट।
एउटा केटीले त नि
ए आमा राख्नु, ए राख् त आमालाई
एउटा केटीले उसको ससुराल पनि आमा यस्तो बिस्कुट ल्याइदिन्छ कि दिमाग तर अलिकति मेन्टल छ कि होइन, मेरो बिस्कुट हो भने यस्तो छिनेर लाउँछ क्या,
भन्न उता। यो मिठो बिस्कुट हुन्छ।
त्यस्तो गर्नु।
होइन खोइ थोरै खाउँ।
यो त ब्ल्याक कलरको पनि पाइन्छ त,
बालेनले जित्यो भने यो देशमै नबस्ने गरे यहाँ भन्दैछ त्यसो अहिले
को हो
ब्राउन कलरको
चिन्नुहुन्छ?
उयो हर्क साम्पाङ, हर्क साम्पाङ चाहिँ को त्यो नि त्यो को मन्त्री हो के
ए मनपर्छ आमालाई हर्क साम्पाङ?
मनपर्छ नि आफ्नो जातमा।
यो नि
होइन बोली चाली चाहिँ कस्तो छ?
ए सुन्तुला खाएर
आमाले यस्तो हेर्छ।
ठिकै छ त नि।
यो नि नेपालमा ब्राउन कलरको पाइन्छ।
हाम्रो आमाले चाहिँ कार्टुनहरू एआईबाट बनाएको ऊहरू मन पराउनु हुँदो रहेछ है
आयो
ओ अझ एउटा अङ्गुर
आमा। टिकटक के हेर्नु भएको आमा?
युट्युबमा,
ए युट्युब पनि हेर्नुहुन्छ तपाईँ?
युट्युब त जान्दिनँ त।
युट्युब पनि सजिलो छ त आमा।
हेर्नुहुन्छ कि
ए हाम्रो आमाले पहिला त
ए नगर है 15,000
माटोलाई माया गर्नुभयो, एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले जित्नुपर्छ, पहिला जनताले जित्नुपर्छ, उहाँले भनेको जस्तै हुन्छ र हर्क साम्पाङको सबैभन्दा भारी बहुमतले उहाँले जित्नुहुन्छ। शुभकामना छ हाम्रो हर्क साम्पाङलाई। ल है माटो प्रेमी साथीहरूलाई खुसीको खबर, सुनसरी एकमा हर्क साम्पाङको अरूभन्दा 15,000 अगाडि भएको खबर भर्खरै मैले प्राप्त गरेको छु।
रुँदै पनि पो थियो आज त हर्क साम्पाङ अघि देखेको मैले।
को हो? आजको त होइन होला।
को नि अस्ति कहिले रुँदै पर आँसु झार्दै
ए अँ,
मैले के पो गरेँ के पो गरिनँ, मलाई यस्तो गरेको
अब त भेट्नु सकिँदैन होला। भेट्नु आमालाई मन परेको थियो होला नि।
अहिले छ होला नि के खाले आयो भने आशीर्वाद दिन्छु।
के पो मूल घरको कमालाई त मलाई भोट दिनु ल दिदी पो भन्नु
ए दिदी होइन चिन्दैन नि त, अनि दिदी भन्नु परेन। राई हो कि अब लिम्बू हो कि अब के हुन्छ नि त।
होइन, नाना भन्नु त नाना, तर दिदी।
नाना भन्नु हो? ए कोमालाई तैँले कोमालाई टिका लगाइदिएको थाहा देखिस्?
मलाई भोट दिनु ल भनेर यस्तो हाल्नु
कहाँ हौ
अनि के भन्नुभयो कोमाले चाहिँ?
आएको थियो त अनि।
केही भन्नु भएन।
ए अस्तिको
अस्ति हो आमा गेउरामा आउँदा क्या आमा माइजूलाई पनि लगाइदिनु भयो नि।
आमाले भन्नुभएको नि मेरो साथीले यसो गर्छ होइन, अस्ति नै हाम्रो स्कुलमा हर्क साम्पाङ टिम आएको त के
तर आमालाई किन त्यतिर जानु मन परेन आमा?
पहिला त आइको साखेला मन्दिरमा त्यो के जाति तामाङको
रन्जित
त्यो कुन चाहिँले बोल्नु लाएर बोलेको त जम्मै फेसबुकमा छरिदिएको छ र त।
कसले आमा बोलेको? अनि के हुन्छ त, राम्रो हुन्छ त नि।
कसले बोलेको पापा?
अनि मैले त्यो कलाले, अरूले त भनेन, कलाले पो आमाले त्यो के जाति तामाङसँग बोलेकोहरू के केहरू भनेर भन्यो क्या।
आमाले के भनेर बोल्नु भएको थियो?
अनि त्यहाँदेखि मलाई त जानै त मलाई
ए समीर तामाङ। अनि किन डराउनु आमा? हे त्यस्तो किन नि, आफ्नो विचार तपाईँहरू भनेको त एउटा आफ्नो विचार पो त राम्रो पो त।
ले कहिले बोल्नु भयो आमा?
तपाईँले बोल्नुभन्दा त म कहाँ छ, म त देखेको छुइनँ त, म पनि सेयर गर्छु नि आमाको विचार। तपाईँले भनेको कुरामा त
कहिले बोल्नु भएको?
म त्यो गरेर म त सेयर गर्छु, किनभने तपाईँ त त्यसरी बोल्नु भाग्यमानी पो त। कुनै दिन आमाले मम्मीले मिस कल हान्दैछ कि जा त पापा यहाँ छ भनेर, अनि जानु घर अलिक पर सुन्ने गरी।
यहीँदेखि भन्नु।
अनि आमासँग हुनुहुन्छ के खाना पकाएको भने भन्न भन्। अनि किनभने आमा त्यस्तो हो क्या, तपाईँ अब पछि भयो भने कुनै दिन
होइन, त्यो चाहिँ के केहरू सोध्यो क्या।
अँ
अनि सबै म त बताएँ नि, कति पुग्नुभयो भन्यो। अनि मैले यति वर्ष यति सालले भयो पुग्नु त कति पुग्यो मलाई पनि थाहा छैन बाबु भने।
अँ ठिकै हो त।
अनि अब कसलाई भोट दिनुहुन्छ भन्थ्यो। अब जसले राम्रो उ गर्छ आफ्नो जातलाई त दिनु होला नि नानी भने। अनि के जाति केपी ओलीलाई कस्तो लाग्छ कस्तो लाग्छ त्यो त काकरी भिट्टातिर कता कता कति किलो सुन लुकाउने, दुनियाँको छोराछोरी मारिदियो, दुनियाँ अपुत्रो बनायो, दुनियाँ विधुवा विधुवी बनायो भनिदिइहाल्यो। अनि पो म त त्यता
अनि त्यो त राम्रो हो त नि।
कहिले कहिले पापा?
यस त्यो समीर तामाङ आउनु भएको थियो अरे कि?
अस्ति त्यो माथि गेउरियामा आउनुभन्दा पहिला नै उ त्यो माथि साखेला थानमा साफसफाइ गर्दा पर पर आइपुगेको पो त।
ए अँ श्रमदानमा।
आमा चाहिँ आउनु।
अनि सबैले फाट्दै थियो नि त। अनि कोही बाटोबाट बोल्दै थियो। अनि मनकुमारी र ढाडपाखेनीले नि माटोको समीर तामाङ आएको छ नि, जाऊ न हेर्नु जाँदौ न भन्यो। खनक्कै राकेशले त घुमाएर लैदिइहाल्यो
यहाँ एकछिन आमालाई
पर।
एकछिन यसो गर्नु न, आमालाई यहाँ राखिदिनु होला नि यसमा।
अनि
पापासँग आउँछु हौ।
आमाले सोध्नु।
अनि सबै फाँडफुँड गर्दैछ।
के गर्दै हुन्छ
अनि त्यो यत्रो ढुङ्गा त्यो तलपट्टि थियो नि,
भाइ?
जा।
के किन?
ए उहाँ जानुहुन्छ अरे क्या पछाडि।
अँ
ढुङ्गामाथि बसेँ म चाहिँ।
ए अँ
उसले चाहिँ भिडियो गर्दै सोधिबस्छ नि,
पापा मलाई पनि नि यस्तो ब्ल्याक कलरको ल्याइदिनु ल बिस्कुट।
अँ के? ल ल
एउटा कुरो मात्रै खाने भएको तँलाई।
यसो माथि आमा स्क्रोल गर्नु न माथि अर्को होइन त्यो चाहिँ हौ भिडियो अलिक माथि सार्नु न, त्यो अघिदेखि भएको भएको छ कि।
यो
अँ भइस। अनि
अरू आयो
यस्तो आमा, तपाईँको आमाले त्यसो गरेको चाहिँ म देखेँ भने म सेयर गर्छु, किनभने भाग्यमानी पो त कुनै दिन समीर तामाङ पनि प्रधानमन्त्री हुनसक्छ क्या आमा।
यस्तो पनि आउँछ होला
यहाँ आउने प्रधानमन्त्रीको
समीरको।
होइन, समीर त हारिसक्यो कि, हार्यो नि समीर त 8,000 कि 9,000 मात्रै लियो। ओली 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 पनि हारो, उसले पो जित्यो त, बालेनले जित्यो यहाँबाट।
कुरा सुन्नु बुढाको आगो, ए आगो ताप्नु बुढाको कुरा सुन्नु आगोको भन्छ। यी त्यो बुढा तेरो दुनियाँभरको तेरो फलकुर्जाहरू सबै सकिएको सरकारको पैसाले उपचार गर्दै यहाँ तँलाई तेरो किन सुन्नु भन्दै नाप दोगार्दै थियो एउटा केटाले।
ए ल आमा माम खानु ल, खानु न।
ल हुन्छ,
के ल्याइदिएर बुहारीले?
दाल र साग होला, यो तिते साग होला।
तिते साग? ए
तिते साग मनपर्छ मलाई।
कहाँ छ त्यो तिते साग?
त्यही बारीतिर हुन्छ त,
ए हो र? केमा राख्नुहुन्छ हौ त्यो? त्यति हो?
त्यतिकै।
कपी छैन यहाँ? एउटा यो राखौँ न हौ, कपडा राख्दा हुन्छ आमा। एकछिन है, एकछिन एकछिन,
यहाँ बिस्कुट माथि राख्नु।
यहाँ उयो छ त यसमा।
यो तातो तिमीले टिप्यो भात, तातो तिमीले भात टिप्यो,
के अरे आमा? भात के गर्छ अरे आमा?
भात टिप्यो तातोले। म त यता हातले बनाउँछु।
ए अँ, अनि के धुनुहुन्छ?
यहीँ छ पानी, यहीँ धोइरहेको छु अलिकता। अहिले हात धोएर खुट्टा धोएर पसेको। पानीले अलिकति भिजाएन भने चित्तै बुझ्दैन।
के अरे आमा?
हात खुट्टा नि फेरि पानी भिज्न भने चित्तै बुझ्दैन।
जहिले धुनुहुन्छ?
अँ, बेलुका बेलुका हात खुट्टा धोएर पस्छु त।
ए
थोरै गरेर कम्ती कम्ती गर्दै खान्छु, खाइहाल्छु भरे त।
होइन, सुत्नुभन्दा अगाडि जहिले कति कति दिनमा चाहिँ नुहाउनुहुन्छ हौ?
खै हिजो अस्तिको दिन नुहाउनु भनेको त्यतिकै आज जाडो लाग्यो
आज घाम लागेन नि त।
लाग्यो अनि चुप लागिबस्यो। अब भोलि चाहिँ नुहाउँछु।
आमालाई चाहिँ के के त्यो बिस्कुट अनि के अस्ति मैले के पो भन्दै थिएँ, ऊ पनि ल्याइदिनु पर्ने छ हौ। भोलि चाहिँ म ल्याइदिन्छु आमाको के पऱ्यो त्यो सातु पनि।
के
निर्वाचनले गर्दा म बिजी भयो नि त।
साथु
अँ, अन्डा चाहिँ कतिको मन पर्दैन आमालाई?
कहाँ खान्छ अन्डा त?
मासु पनि खानुहुन्न होइन?
आमा, आमा, तपाईँको लागि एउटा खास चिज आएको छ।
के गरे?
के?
खास चिज।
हँ?
इमेल आइडी मागेको क्या, पासवर्ड मागेको के को थियो, के थियो दाइ, के बनाइदिनु?
एकछिन है,
यो गुगलले मागेको क्या, इलेक्सन।
हाम्रो नेमाले अब उतै हान भन्ने कुरो क्या।
उसले त भनिराखेको छ नि।
खोइ आमा दिनुहोस् मलाई, म लान्छु आमा। समृद्धि गयो, जाउँ दाजु,
होइन, म भाइसँग पनि
जाउँ न, हिँड्नु न, के छ काम?
होइन, जाने अब घर जाने।
हँ? ए आउनु न एकछिन, छ्यासै म खाना खाइन्जेल।
जा न, जा जा,
होइन।
खाना खाएको छैन?
छैन होइन।
ए खाएको छैन, जानु ल, छुटौँ ल।
पेपर ल्याइदिएर।
ल ल ल।